35,000 भन्दा बढी मतान्तरसहित झापा 1बाट रासोपाकी निशा डाँगी विजयी। झापा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी निशा डाँगीले 35,000 भन्दा बढीको मतान्तरले विजयी भएकी छन्। अन्तिम मत परिणाम सार्वजनिक हुँदा उनले 45,680 मत ल्याएर विजयी भएकी हुन्। डाँगीका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका केशवराज पाण्डेले 10,550 मत प्राप्त गरेका थिए। त्यसैगरी श्रम संस्कृति पार्टीका केवल राम राईले 10,004 मत ल्याए। मोरङ 1मा रासोपाका यज्ञमणि नेउपाने विजयी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार यज्ञमणि नेउपाने मोरङ निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार नेउपानेले 27,367 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी शान्ति पाख्रिन लामा श्रम संस्कृति पार्टीले 17,522 मत प्राप्त गरेकी छन्। ताप्लेजुङमा एमालेका क्षितिज थेबे विजयी। ताप्लेजुङमा एमालेका क्षितिज थेबे विजयी भएका छन्। उनले 13,962 मत पाएका छन्। उनका नजिकका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गजेन्द्र प्रसाद तोम्याङ लिम्बूले 11,711 मत प्राप्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका खेलप्रसाद बुढा छेत्रीले 6,775 मत पाउँदा श्रम संस्कृति पार्टीका सन्तोष राईले 5,209 र राष्ट्रिय स्वतन्त्र पार्टीका वीरेन्द्र श्रेष्ठले 4155 मत पाएका छन्। रासोपाका 75, काङ्ग्रेसका 11 र एमालेका 4 उम्मेद्वार विजयी भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशका विभिन्न क्षेत्रमा मतगणना जारी छ। पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 75 उम्मेद्वार विजयी भएका छन्। साथै रासोपाले 47 स्थानमा अग्रता लिएको छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसका 11 उम्मेद्वार विजयी भएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा 3 र नेकपा एमालेका 4 उम्मेद्वार विजयी भएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र स्वतन्त्रबाट एक एक उम्मेद्वार विजयी भएका छन्। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भएका छन् भने जुम्लाबाट राप्रपाका ज्ञानबहादुर साई विजयी भएका छन्। जारी मतगणना अनुसार काङ्ग्रेस र नेकपा एमालेका 6, नेकपाका 5 उम्मेद्वारले अग्रता लिइरहेका छन्। श्रम संस्कृति पार्टीका 3 उम्मेद्वारले अग्रता लिइरहेका छन्।